तपाईँ सुन्दै हुनुहुन्छ अलका आचार्यद्वारा लिखित सानी कथा भाग 2। कतिखेर लाग्थ्यो, किन अरूको दिनचर्यामा बेकार चासो राख्नु पर्यो र? फेरि आफूलाई सम्झाउँदै भन्थे, यो समस्या केवल सानीको मात्र होइन। सगरमाथाको देशमा बसी सगरलाई छुने मनोकांक्षा राख्ने सम्पूर्ण गरिब नेपालीको हो। गरिबीको रेखामुनि पिल्सिएका, जीवन मरणको बीच सङ्घर्ष गर्ने दूर दराजका नेपाली दाजुभाइ र पढ्ने लेख्ने चाहना हुँदा हुँदै चार दिवारबीच छिचिएका दिदीबहिनीलाई सम्झन्थे। महँगीले पहिल्यै पूर्णविराम लगाइदिएका असीम चाहनाहरू। केही सिप नलागेर आफूसँगै कलिला दुधे बच्चालाई च्यापी मृत्युलाई अङ्कमाल गर्न आतुर श्रमिकको दुरवस्थाले हृदय छिया छिया बनाउँथ्यो। फाँसी चढेका र नदीमा हाम फालेका घटना दिनहुँ मनमा गुन्जायमान थिए। छिमेकी देश भारतमा हजारौं कृषकको अकालमा गएको ज्यान र उनका छोराछोरीको सङ्घर्षशील भविष्य अनि बिचल्ली सम्झँदा आङ जिरिङ्ग हुन्थ्यो। रेडियो टिभीमा प्रचलित नेताको जवाफ गरिबी शब्द मलाई जवाफ कम आफैमा प्रश्न बढी लाग्थ्यो। मलाई आफू अर्कै विषयमा मोडिएको भान भयो र ध्यान पुनः सानीतर्फ एकीकृत गरे। स्वाँ स्वाँ चल्दै गरेको बतासले सानीको घरको छानो फट फट गरी हल्लाएको थियो। म शिरशिर बतासको झोकासँगै सामाजिक अन्धविश्वासलाई सम्झिएँ र झसङ्गै भएँ। केही समाजमा त कलिलै उमेरमा बिहे गरिदिने प्रचलन पनि छ। कतै सानीको पनि चाँडै बिहे गरिदिए भने अन्धकारमय जीवन निश्चित छ। सानीका सपना यही बताससरी उड्नेछन्। मैले नकारात्मक सोचलाई विश्राम दिँदै मुहारमा पुनः आशाको दियो बले झैँ मुसुक्क मुस्कुराएँ। एकपटक एकपटक सानीलाई दूरबाट भए पनि हेरेँ र उनको धपक्कै बलेको कान्तिमय मुहारले झनै हौसला दियो। रातो गुनियो चोली पहिरिएकी एक महिला ढोकाबाट बाहिर निस्किन्। मैले सानीकी आमा होलिन् भन्ने अनुमान गरेँ। यसो के वार्तालाप गर्दै रहेछन् त, हेरौँ न भन्दै अगाडि मात्र पाइला के सारेकी थिएँ, पाइला लागेर नजिकैको गमला प्याट्टै फुट्यो र बिरुवा पनि पर उछिटियो। नानी, बाहिर तुफान आएको छ, भित्र आऊ भन्दै आमाको आदेश आयो। मैले अरू केही बोलिनँ, मात्र हवस् आमा भनी उत्तर दिएँ। आमाको म प्रतिको चिन्ता देखेर भित्रभित्रै म गम्म भएँ। मैले हत्तनपत्त त्यो फुटेको गमला र बिरुवालाई पन्छाउन लाग्दा सानी कता गइछे पत्तै पाइनँ। ज्या, गमला त फुटिहाल्यो, तर मैले सानीको जीवनलाई गमलासँग दाज्ने दुस्साहस गरिनँ। मलाई त त्यसबेला केवल आमाको गालीको मात्रै त्रास थियो। आकाशमा एक्कासी गड्याङ गुडुङ सुरु भयो। चट्याङ पर्यो। चट्याङको बिजुलीले सानीको घरको निलो छानो भयपूर्ण तरिकाले टल्कियो। म आत्तिएँ।